आशा तामाङको जिन्दगीका आयामहरु, कहिल्यै नमुस्काएको जिन्दगीको दोस्रो खण्ड। गाडीभरि मनमा धेरै कुराहरू खेले। सहरको ठाउँ कहाँ जाने, कसरी पालिने, यिनै प्रश्नहरूको काल्पनिक जवाफ सोच्दै सोच्दै हामी रत्न पार्क आइपुग्यौं। त्यही रत्न पार्कको रनभुल्लमा छोडियो हामी रूपा बहिनी। एक चिम्टी आशा के थियो भने हाम्रो गाउँको मान्छेको गलैँचा कारखाना डल्लुमा भएको कुरा हामीलाई जानकारी थियो। हाम्रै गाउँका 2-3 ग्रुप दिदीहरू त्यहाँ काम गर्थे। घरमा रंगी चंगी भएर जान्थे चाडबाड आउँदा। उनीहरूले सारी लगाएर मेला जाँदा सोही रहर भुल्का भुल्का भएर उठ्थ्यो मेरो मनमा पनि। त्यही लोभ र आशाले यहाँसम्म ल्याएको थियो हामीलाई। हामीले बाटामा जे जवाफ दिएथ्यौं नि मनोगत प्रश्नलाई, त्यही सार्थकता भयो हाम्रो जीवनमा। हो, हाम्रा इच्छाले उपाय पाए। रत्न पार्कबाट सोध्दै हामी डल्लुतिर हिँड्दै थियौं। त्यति बेला त्यतै डल्लुतिर जाँदै गरेको मान्छेसँग भेट भयो। हामी उसैको इसारामा लाग्यौं। उसलाई हामी जाँदै गरेको कारखानाबारे जानकारी रहेछ। हामी यसरी अलिकति रहर, अलि धेरै डर बोकेर डल्लुको गलैँचा कारखानामा पुग्यौं। मन धेरै खुसी भयो। लक्ष्यविहीन यात्रामा हिँडेको यात्रीले गाउँले साथ पाउँदा कसको मन खुसी नहोला र? हामीले हाम्रो गलैँचा बुन्ने रहर राख्यौं त्यहाँ। हामीलाई त्यहाँ बस्ने व्यवस्था भयो, जहाँ रामेछाप भिरकोटका कान्छी दिदी, माइली र सुन्तली भनिने 3 जना बस्दा रहेछन्। हामी पनि त्यही मिस्यौं। हामी 3बाट 5 भयौं। मोटामोटी कामको बारेमा बताए हामीलाई उनीहरूले। भोलिपल्टबाट हामी रहरको अँध्यारो मेलोमा एक थोपा जुन खोज्न थाल्यौं, यानि कि गलैँचाको तानमा प्रशिक्षणको हात फैलायौं हामीले। साहुनीले हामीलाई नक्सा दिनुभयो। सोही नक्साको आधारमा 18 रङको संयोजन गर्न भन्नुभयो। अलिकति सिकाउनुभयो। सिक्ने बहानामा 3-4 दिन धेरै गाह्रो भयो। बिस्तारै मेरो सिकाइमा परिपक्वता आउँदै गयो। तर मसँगै आएकी गाउँकी बहिनी बसुनले मेरो जसरी ठ्याक्कै नक्साको कपी गर्न सकिन। बुन्न त बुने, कलर मिलाएरै बुने, तर तान ठोकेर तयार भइसकेपछि छुरीले काट्नु पर्थ्यो बिट मार्ने बेला। त्यो बेला मेसो मिलेन भने सबै फुक्थ्यो, हात चिप्लेला भन्ने धेरै धेरै डर हुन्थ्यो। तैपनि मैले 17 दिनमा सबै जाने, 17 दिनमा सबै जाने। अब भने आफ्नै जिन्दगीदेखि आँट आयो, केही त छ मसँग भन्ने हिम्मत आयो। कामप्रति चासो बढ्यो, परिश्रमको ढोका खुल्यो। तर रूपा बहिनी, अब पैसा कमाउनको लागि 200 रुपैयाँ डिपोजिट राख्नुपर्ने शर्त आयो साउनीबाट। घरबाट जम्मा 500 बोकेर हिँडेको म 17 दिनसम्म बसुन र मैले खाएको खानाको तिर्दा मसँग त्यति पैसा थिएन। मैले बल्ल बल्ल जानेको कामलाई माया मार्न सकिन। आमाले किन्नी दिनुभएको एक तोला सुन देखाउँदै भने, मसँग 200 छैन। हामी अविश्वासी छैनौं। विश्वास लाग्दैन भने यो सुन राख्नुस् तितो। साउनीले नगद नै चाहिने ढिप्पी गर्नुभयो। मन एक्कासी एकदमै निराश हुन पुग्यो। रूपा बहिनी, 17 दिन सित्तैमा काम किन गर्यौं हामीले? के आधारले गर्यौं? त्यही भोलि यिनीहरूले काम दिन्छन् भन्ने आशाले होइन, त्यही विश्वासले होइन। नत्र यत्तिका दिन सित्तैमा यो हैरानी गर्न के हामीलाई रहर थियो र? यो निठुर सहर जहाँ प्रत्येक हिँडाइका डोबहरू पैसाको ठेकेदार हुन्छन्, जहाँ गाँस त के प्रत्येक पानीका थोपा थोपा समेत पैसाको ठेकेदार हुन्छन्। मान्छेको त कुरै छाडौं, यस्तो निर्दयी बस्तीमा हामी कसरी बाँच्ने, कसरी?
काम सिकेपछि काम पाउने एकहोरो विश्वास र आशाको डोरी नमज्जाले चुडियो हाम्रो। हामी अलपत्रमा पर्यौं, फेरि अनुत्तरित प्रश्नहरूको दास भयौं हामी। तर बहिनी, मान्छेको बस्तीमा कोही त्यस्तो मान्छे पनि हुँदा रहेछन् जो मान्छे भएर पनि भगवान भएर आउँदा रहेछन् जीवनका अप्ठ्यारामा। हो बहिनी, हाम्रो निराश अनुहारमाथि करुणाको घाम झुल्कियो कसो कसो। जो हामीसँगै काम गर्नुहुन्थ्यो उहाँको अंकल बेला बखत त्यहाँ आइरहनुहुन्थ्यो। उहाँले हामीलाई भन्नुभयो, काम सिकिसकेका छौ, आत्तिनु पर्दैन, म काम लगाइदिन्छु। यो भन्दा ठूलो उद्धार के होला र हाम्रो लागि? हामी एकदमै खुसी भयौं, खुसी चङ्गा जस्तै भयो मन। त्यसै बेला हामी उहाँको बाटो पछ्याउँदै पुरानो बानेश्वरसम्म पुग्यौं। उहाँकी भदैनी म र मेरी बहिनी, जसले हामीलाई लैजानुभयो बानेश्वरसम्म, उहाँ थान्काको काम गर्नुहुँदो रहेछ। उहाँले हामीलाई छिमेकमा रहेको चिन्जानको गलैँचा कारखानामा लगिदिनुभयो। उक्त कारखानाको मालिकले दुई तान प्र्याक्टिकलको रूपमा बुन्न भने हामीले बुनेर दियौं। त्यसको हामीलाई केही पारिश्रमिक दिइएन र पनि काम पाउने आशालाई बचाउनका लागि बाध्यता सम्झेर चुप बस्यौं। हामीलाई बस्ने व्यवस्था उहाँले नै मिलाउनुभयो। जोसँग हामी बानेश्वर पुग्यौं उहाँको दुईवटा रुम थिए जहाँ दिनभरि थान्काको काम हुन्थ्यो। राति उहाँका तीन भाइ एक रुममा बस्नुहुन्थ्यो, हामी तीन बहिनी एक रुममा बस्थ्यौं। हामीले एउटा तानको ठेक्का लियौं 655 रुपैयाँमा। काम गर्दै गयौं। नक्सा ठूलो थियो, झुन्डाएर हेर्न गाह्रो हुने भएकाले पट्याएर हेर्दै बुट्टा भर्दै गयौं। लगभग सकिनै लाग्दा बुट्टा मिस्टेक भएछ। 1.5 महिनाको मेहनत पूरा भएन। त्यो बेला हामी बीच अलिकति दुश्मनी जस्तै भयो। मैले जस्तै उनीहरूले पनि ख्याल गरेको भए बिग्रने थिएन। सबै दोषको भागेदार म मात्र हुनु पर्यो। उनीहरूलाई गाली गरे, तैपनि यत्रो मेहनतलाई खेर फाल्न कसरी मान्छ र मन। फेरि उधारे एक्लै पूरा गरे नक्सा अनुसार नै र साहुनीलाई दिए। तर रूपा बहिनी, उसले पैसा दिन भोलि भोलि भन्दै टार्न थाली, पन्छाउन थाली। एकातिर काम बिग्रेको नमिठो, अर्कातिर दोहोऱ्याएर गरेको कामको पैसा नपाएपछि मलाई एकदमै असह्य भयो। गएँ उसको रुममा। बुढो थियो भने, कुन हैरानीले बनाएको छु, पैसा पाउँछु भने पाउँछु, नत्र यही गाग्री राखेर पैसा निकाल्छु। के हामीलाई चाहिँ बाँच्नु पर्दैन, खानु पर्दैन? के गरिबहरूको चाहिँ इच्छा हुन्न र? मैले तामाको गाग्री टिप्दै थपे, जुन दिन मेरो कामको पैसा पाउँछु त्यो दिन मात्र फिर्ता दिनेछु यो गाग्री। पैसा लिएर गाग्री लिन आउनु भनिदिनु तपाईँकी श्रीमतीलाई। यति भनेपछि म निस्केँ त्यहाँबाट। सबै कुरा गुमाएपछि रिसाउलान् कि भन्ने डर नहुँदो रहेछ बहिनी। म गाग्री बोकेर हिँडेँ। उसले एकैछिनमा श्रीमती बोलाएछ। श्रीमती लिएर म भएको ठाउँमा आयो। मैले उसँग मेहनतको ज्याला मागे, दिन। उल्टै मुख चलाउन थाली। मैले गाग्री दिँदै दिन। यतिकैमा पुलिस आयो हाम्रो रुममा। कसरी माया मारु यत्रो हैरानीलाई? पुलिसले हामीलाई चौकी लाने निर्णय गर्यो। म जहाँ गए पनि गाग्रीसहित जाने अडानमा थिएँ। मलाई चौकी जानु पर्ला भन्ने कति पनि डर थिएन। डर त त्यसलाई हुन्छ जसले बिराएको हुन्छ, अपराध गरेको हुन्छ। मैले के बिराएको छु र डराउँ? साहुनीको बुढोले भन्यो, गाग्री यही छोडेर हिँड, लाज हुन्छ मेरो, म पैसा दिने व्यवस्था मिलाउला। जसलाई अर्काको मेहनतमाथि खेल्न लाज छैन उसलाई किन लाज हुन्छ यति गाग्रीको केसमा? भए हुन्छ भन्दै म गाग्री बोकेर अघि लागे गौशाला चौकीतिर। त्यति बेला अरू 8-10 जना पनि आए। त्यति बेला थाहा भयो उति बेला काम गर्दा हामी धागो नपुगेर रोकिनु परेको कारण हो। रूपा बहिनी, उसले त दुनियाँसँग उधारो लिएर दुनियाँको पैसा खाकी रहेछ। भित्र भित्रै धमिरा लागिसकेको रहेछ उनीहरूको व्यापारमा। जसले दुनियाँको पसिनामा पौडेको छ उसलाई इज्जतको डर हुन्छ? किन हुन्छ? किन हुन्छ? चौकी पुगेपछि हामीलाई प्रहरीले केरकार गर्यो। मैले सबै बेली विस्तार बताए। गल्ती उसैको देखियो, थुन्नु पर्ने उसैलाई थियो। तर प्रहरी उसकोमा आउने जाने भएकाले उसलाई पनि छुट दियो। राति 11 बजेतिर मैले पाउने पारिश्रमिकको ज्याला 655 पाए र म पनि छुटे। रूपा बहिनी, कस्तो देश हाम्रो, अचम्मको देश। यहाँ भन्नै सकिँदैन कतिखेर कसलाई के पर्छ। निर्दोष दोषी बनेर थुनिनु पर्ने हुन्छ। खै यो कुरा के अघि बढाउँ। मौसमले दशैंलाई डाकिरहेको थियो। रंगीन ताले लिपिँदै थियो सहर। आफ्नो त न रमाइलो न दशैं, आफ्नै जिन्दगीको नमिठो संचार हुन्थ्यो दिमागभरि। पीडाको नदी बगेझैँ लाग्थ्यो जिन्दगीको छातीभरि। उही रुममा बसिरहेको थिएँ म। एक्कासी थानका बुन्ने तीन भाइ मध्येका कान्छा भाइ आएर सन्चै हुनुहुन्छ भाउजू भन्नुभयो। भाउजू? कसको? कसरी? किन? को भाउजू? म त एक्कासी आत्तेजै भए भाउजू सम्बोधनले, तर नाजवाफ भए म। कौतूहलताको गुम्छामा बेरेर भाइ गएको केही समयपछि जेठा दाईले फेरि दोहोर्याउनुभयो, बुहारी खाना खानुभयो त? को बुहारी? मेरो मनले एक्कासी प्रति प्रश्न गर्यो, तर फड्कारिन आवाज। यति भनेर उहाँ जानुभयो। अझ बढी खुल्दुली र छटपटीको शिकार भए। भाव गंगा मडारिँदै बग्न थाल्यो मनभरि। अर्को दिन त उहाँ नै आएर भन्नुभयो मलाई, तिमी मनपर्छ, तिमी मनपर्छ। त्योभन्दा बढी तिम्रो आचरण, स्वभाव, आनीबानी मनपर्छ। मन परेको आज होइन, तिमी डल्लुको कारखानामा हुँदादेखि नै हो। स्वीकार्छौ भने यदि मलाई, हामी बिहे गरौँ। बिहे? नै, म गर्दिन। म त घरबाट आफूलाई, आफ्नो जिन्दगीलाई आफ्नै खुट्टामा टेकाउन यहाँ आएको, बिहे गर्न होइन। मन यति छिटो बोल्यो, तर आवाज आएन। म एक्कासी छरीबरी भए, नाजवाफ भए। मनमा ताता खुल्दुलीहरू उम्लिन थाले। मेरो झुकाई र मौनता देखेपछि उहाँले अरू कुरा गर्नु भएन। यति बोलेर उहाँ जानुभयो। 20-22 दिन यताउति गर्दै बित्यो। अझ भनौँ, उहाँका प्रश्नहरूको विवेचनात्मक उत्तरको तयारी गर्दा गर्दै बित्यो। उहाँको शील, स्वभाव, आनीबानी, रूप सबै मलाई एकदमै मन परेको थियो। तर मेरो उमेरको खुड्किलो र पारिवारिक पीडाले मलाई नाजवाफ बनाएर उभ्याइरह्यो। मैले ल पनि भन्न सकिन, नाइ पनि भन्न सकिन। एक दिन उहाँ फेरि आउनुभयो र भन्नुभयो, करले सम्बन्ध हुँदैन, भए पनि बाँच्दैन। तिमीले केही बोलिनौ, मसँग बिहे गर्नै पर्छ भन्दिन। तिम्रो मनले जे निर्णय दिन्छ त्यही देऊ मलाई, ल या नाइ। म दुवै उत्तरलाई मायाले स्वीकार्नेछु। भोलि मलाई निर्णय देऊ। उहाँ आफ्नो आखिरी भनाइ राखेर जानुभयो फेरि। अब भने झन्झन सकस हुँदै गयो मलाई। नाइ भन्नु कसरी? सबै कुराले मन छोएको छ। ल कसरी भनौँ, जो मेरो कल्पनाभन्दा बाहिरको निर्णय हो। धेरै सोचे राति अबेरसम्म। अलिकति लाज, अलि धेरै खुल्दुली, अलिकति अनौठोपन, अलि बढी जिम्मेवारीले मलाई चिमोटिरहे। धेरै बेरपछि मनले जितेर निर्णय बोल्यो, आखिर एक दिन जानै पर्छ कसैकी भएर। मनले जितेको मान्छेसँग नाइ नभन, स्वीकार उसलाई। म खुलदुलीमै निधाइ छु। बिहान उठे, सँगै उठिरहेको छ कौतूहलताको भुल्को। उहाँ आउनुभयो र सोध्नुभयो, के सोच्यौ त? मैले निहुरिएर हुन्छ भने र टाउको हल्लाए। भोलि घर जाने निर्णय छोडेर उहाँ जानुभयो। मैले हुन्छ भनिदिए। रूपा बहिनी, मान्छेको भाग्य लेखिएको कुरा दैवको खटनलाई कसले मेट्न सक्दो रहेछ र? मनभरि अझ बढी खुल्दुली बोकेर भोलिपल्ट म उहाँसँग उहाँको घरतिर लागे, रामेछापको भिरकोटतिर। बाटामा त्यति धेरै कुरा भएनन्। मेरो लजालु स्वभावलाई जानेर होला उहाँले त्यति कर पनि गर्नु भएन। सामान्य कुराकानीमै हामी घर पुग्यौं। ससुरा भैँसी चराउन जानुभएको रहेछ। सासु आमा हुनुहुँदो रहेछ घरमा। उहाँहरूको पुरै पारिवारिक सल्लाह भइसकेको रहेछ। सामान्य टीका समेत नलगाएका हामीलाई आमाले बत्ती बालेर टीका लगाइदिनुभयो, अर्थात् सामान्य विधि पूरा गर्नुभयो। यस्तो नमिठो संकेत देखियो कि त्यति बेला घरभित्र पस्नै लाग्दा निभ्यो बलेको बत्ती। रूपा बहिनी, मलाई एकदमै नरमाइलो लाग्यो। हो, एकदमै नरमाइलो लाग्यो। मलाई मेरी आमाले यस्ता संकेतहरूको कथा धेरै सुनाउनु भएको थियो। मलाई कता कता डर पस्यो। तैपनि भोलिको फिक्री नगरी घरभित्र भित्र्यौं हामी। यसरी अलि अगाडिसम्म कि कसैकी छोरी नयाँ नाता थप्दै बुहारी श्रीमती भए। छोरीहरूले फेरिरहनु पर्ने नाता मध्येको दुई नाताको बिल्ला ममा पनि लाग्यो। हो, ममा पनि लाग्यो। पछि जेठाजु र देवर पनि आउनुभयो। नयाँ आभाससँगै दशैं पनि सकियो। लगत्तै हामी फर्कियौं कर्मथलोतिर। हामी घरबाट फर्केपछि चाबहिलतिर बसाइ सर्यौं। त्यहाँ उहाँले चिन्नु भएको व्यक्तिको कारखाना रहेछ। उहाँले सबै कुरा गरिसक्नु भएको रहेछ। लगभग 2 महिना हामीले त्यहाँ ज्यालामा काम गर्यौं। उहाँले मलाई सिकाइदिनुहुन्थ्यो नजानेको ठाउँमा, बाटो देखाइदिनुहुन्थ्यो अल्मलिएको ठाउँमा। आफूले थानका त्यही बसेर लेख्नुहुन्थ्यो र बसन्तपुर लगेर बेच्नुहुन्थ्यो। 2 महिनापछि उक्त कारखाना सिफलतिर सर्यो। त्यहाँ पनि उही सिलसिला जारी भयो। आम्दानी सामान्य नै थियो। जसो तसो चलेकै थियो जिन्दगी, जसो तसो चलेकै थियो जिन्दगी, सङ्घर्ष गर्दै गर्दै। त्यसै ताका मलाई एउटा सोच आयो, आफै किनेर काम गर्ने। सानैदेखि आफ्नै खुट्टामा उभिन खोज्ने मेरो मनको अनुनयलाई उहाँले पनि नाइ भन्नु भएन। त्यसपछि हामी त्यहाँबाट सरेर फेरि बानेश्वर फर्कियौं। त्यहाँ एउटा तान भाडामा लियौं हामीले, अनि अर्को तान किन्यौं। मसँग भएको 1 तोला सुन धितो राखेर निकालेको 1000 पैसाले हामीले एक महिनामै 2 तान सकी बेचिसकेका थियौं, जसबाट 3000 संकलन भयो। सँगै अरू तानहरू पनि बुन्दै थियौं। कहिलेकाहीँ अप्ठ्यारो पर्दा उहाँको दिदीहरू त्यही छेउमा बस्नुहुन्थ्यो। उहाँहरू ऊन ल्याएर धागो काट्ने र बेच्ने गर्नुहुन्थ्यो। त्यहीबाट उधारो ल्याएर काम चलाउँथ्यौं। रूपा बहिनी, जिन्दगीले अलिकति पालुवा फेरे झै भयो। हाम्रो मेहनतले पैसाको आकारलाई बिस्तारै फराकिलो पार्दै गयो। तर झिनो प्राप्तिसँगै सिँढी उक्लदै गरेको हाम्रो रहरमाथि फेरि समयको आँखा लाग्यो। हो बहिनी, साउनी संक्रान्तिको दिन थियो। उहाँका दिदी लगायत परिवारलाई खाना खान बोलाएका थियौं।
सबैजना खाना खाएर सुत्यौं। सुत्दा त्यस्तै 11 बजेको हुँदो हो। निदाएछु म पनि थकाइले। एक्कासी मेरो जिउ तातो भयो। कसो कसो बिउजिएछु उहाँको छटपटीले। घडी हेरे ठिक 12 बजेको रहेछ। उहाँलाई छामे, जिउ धेरै तातो थियो, मुहार शिथिल जस्तो, लोलाएका आँखाहरू। उठेर पानीपट्टि लगाइदिए, तर कम भएन। ननिदाई छटपटीमै बिहान भयो। बागबजारमा माताकोमा लैजाने सल्लाह दिनुभयो दिदीहरूले। म उहाँलाई लिएर बागबजारतिर लागे। त्यहाँ माताको उपचारले 20 को 19 पनि भएन। त्यसपछि घर लिएर आए। खाना खान मन नगर्ने र ज्वरो झन बढ्दै गएकाले बिगार परेको अनुमान गरियो। देवर जेठाजु मिलेर उहाँलाई सुन्धारामा लैजानुभयो, जहाँ बिगारको औषधि खुवाइँदो रहेछ। त्यहाँको अर्को मान्यता पनि रहेछ, जस अनुसार उपचार भइसकेपछि लगत्तै बिरामीले बान्ता गर्ने जानकारी दिइयो। हत्तपत्त ट्याक्सीमा राखेर रुमसम्म ल्याउनुभयो उहाँहरूले, तर न त उहाँले बान्ता गर्नुभयो न त अलिकति घट्यो ज्वरो। उपचार गर्नु र नगर्नुको त्यति भिन्नता देखिएन। त्यसपछि क्रमशः धेरै अस्पताल लग्यो, धेरै माता धामीहरूकोमा पुर्याइयो, तर उहाँलाई छोएन उपचारले। उहाँ दुब्लाउँदै जानुभयो। एक महिना यस्तै दौडधुप र बढ्दो ज्वरोसँगै बढेको मानसिक पीडामा बराल लिँदै बित्यो। केही गर्दा पनि निको नभएपछि ससुर आउनुभयो। उहाँले घर लगेर देउता पन्छाउने रहर राख्नुभयो। मेरो घर जान सक्ने स्थिति थिएन। मेरो पेटमा उहाँको नासो हुर्किरहेको थियो। मैले बुबा सामु बिन्ती बिसाए, बुबा मलाई गाह्रो भइरहेको छ, उकालो बाटो लामो छ, पैदल जानुपर्छ, अहिले उहाँलाई यतै उपचार गरौँ, बच्चा जन्मेपछि घर जाउँ। उहाँले मेरो कुरालाई अस्वीकार गर्नुभयो। उहाँले धेरै जिद्दी गरेपछि मेरो रहरले घुँडा टेक्नै पर्यो। हामी भोलिपल्ट मसान्तको दिन नै काठमाडौँ छोडी घरतिर लाग्यौं। बस पार्कबाट दोलाल घाटसम्मको गाडी चढ्यौं। पेटमा सन्तानको चुलबुली, साथमा बिरामी अनि बेरहरको कष्टकर यात्रा। मन एकदमै निराश थियो, हताश थियो। गाडी घच्चक्क गर्दा आफ्नै जिउ आफ्नो होइन जस्तो हुन्थ्यो। तर जे भए पनि मैले दुःख देखाउने पो कसलाई, बिरामीलाई झन पीडा हुन्छ भनेर मौनतामै दाँतले दाँतलाई टोकेर बसे। दोलाल घाट पुग्यौं हामी। त्यस्तै 2 बजेको हुँदो हो। त्यहाँबाट गाडी जाँदैन थियो हाम्रो घरतिर। पाइताला फटाउँदै पुग्नु पर्थ्यो। लौरो टेक्नु भएको छ उहाँले, ससुरा अघि लाग्नु भएको छ। म आफैलाई भारी भएको ज्यान बोकेर बाध्यताका पाइला चाल्दैछु। पछिबाट नदी आफ्नै गतिमा बगिरहेछ। हावाले बिराई बिराई झोक्का पठाउँछ, फेरि चर्किन्छ घाम। लामो खुइय गर्नुहुन्छ उहाँ। मलाई चसक्क दुख्छ, आफ्नै पीडा त छँदैछ। म आफूले चढेको बाटो फर्केर हेर्छु, सम्झन्छु, कहिले घर पुग्ने हो भन्ने आदेश लाग्छ। तैपनि नहिडी धारै छैन। यही गतिमा हामी चढिरह्यौं जीवनका अप्ठ्यारा। 4 घण्टाको निरन्तर हिँडाइपछि बल्ल हामी ससाना झुप्रा घरहरू भएको ठाउँसम्म पुग्यौं। घाम डुबिसकेको थियो। गोधुली साँझमा चराहरू बासका लागि आवाज फुटाइरहेका थिए। यात्रीहरूका भारीले विश्राम लिएका थिए। धेरै थिए बास बस्नेहरू, धेरै थिए झुप्रे भट्टी पसलहरू। ससुराबाले भन्नुभयो, अब दोमनटार पुगिँदैन यति बेला, अझै 1.5 घण्टा हिँड्नुपर्छ, यहीँ बसौँ। रूपा बहिनी, पीडाले त विश्राम खोजेको थियो, तर त्यहाँ ओछ्याइने जम्मा एउटा सुकुल पातलो कपडा सम्झेर आफ्नो भन्दा बच्चाको पीर लाग्न थाल्यो। पीर लागेर जाने ठाउँ पनि खै र। बाध्यताको त्यही जाँतोमा जिउ घान हालेर पल्टियौं हामी। थकाइले होला भुसुक्कै निदाएछु म त, तर अप्ठ्यारो ओछ्यानले गर्दा निन्द्रा खलबलिरह्यो। बिउजिँदै निदाउँदै निदाउँदै बिउजिँदै छटपटीमै बित्यो रात। हो, छटपटीमै बित्यो रात। बिहान झिसमिसेमा बटुवाहरूको झिनो हल्लाले बिउज्यायो मलाई। जिउ त हिजोभन्दा बढी दुखेछ, तर कसलाई सुनाउ र पीडा। बिहान उहाँहरू पनि उठ्नुभयो। त्यहाँबाट उठेर हामी 5 बजे दोमनटारतिर लाग्यौं। पुरै दुखेको जिउ, बिसन्चो उहाँ, अगाडि ससुराबा, उही सिलसिला जारी भयो। 7 बजे हामी दोमनटार पुग्यौं। त्यहाँ सानो सानो बजार थियो। खानेकुरा खाउँ भन्नुभयो ससुराबाले। उहाँले मन गर्नु भएन, चिया मात्र लिनुभयो। उहाँले नलिएपछि मेरो मनले कसरी मानोस्, मैले पनि चिया मात्र लिए। ससुरा बुबाले अलिकति रक्सी पिउनुभयो र उकालो लाग्यौं हामी। हिजोको थकानले दुखेको जिउ, उकालो सम्झिँदा लागेको कहाली, भोको शरीर, यी सबैलाई एकै ठाउँमा पुग्दै जब 1.5 घण्टाको यात्रा पार गरेका थियौं रूपा बहिनी, मलाई एकदमै गाह्रो महसुस हुन थाल्यो। पिपलको चौतारा आयो, त्यहाँ विश्राम लिने कुरा गर्नुभयो उहाँले। जंगलको बीचमा सुत्केरी बेथा गाह्रो हुने भएकाले पाइला गनेर अर्को चौतारोसम्म पुग्यौं हामी। मेरो पीडा झन्झन बढ्न थाल्यो। त्यहाँ नजिकै एउटा मात्र गोठ थियो, त्यो पनि कसको हो, बन्द छ कि खुल्ला? म एकदमै आत्तिए, उहाँ पनि आत्तिनुभयो, बुबा पनि। यसरी जीवन र मृत्युको बीचमा छटपटाइरहेको मानव पीडामा मलहम बोकेर आउनुभएछ एकजना दिदी, शाश्वत भगवान बनेर। हो बहिनी, मेरो हालत देखेर उहाँले भन्नुभयो, धेरै गाह्रो भएको रहेछ, घर धेरै टाढा पर्छ यहाँबाट, यस्तो बेला हिँड्दा बीच बाटोमा कुनै अप्ठ्यारो पर्यो भने यही गोठमा बसौँ, दुःख सुख। मेरो आधा पीडा निको भए झै भयो उहाँको सान्त्वनाले। मेरो लागि त्यही गोठ महलभन्दा माथि थियो त्यति बेला, त्यही ओछ्यान कुनै मण्डपभन्दा सजिलो थियो मेरो लागि। बस्यौं लगभग आधा घण्टा त्यस्तै रहिरह्यो पीडाको लेभल घट्ने बढ्ने फेरि घट्ने क्रममै 9 बजेतिर मेरो बेथा चर्किँदै गयो। उपचारको नाउँमा भगवानको पुकारभन्दा अरू केही थिएन। बेला बेला उहाँको मुहारतिर पर्थे आँखा। उहाँ आत्तिरहेको अवस्थामा हुनुहुन्थ्यो। बुबालाई देखिन मैले। त्यसपछि के भयो मलाई त्यति थाहा भएन। म निन्द्राबाट बिउजे जस्तै भए। साँझको समय थियो। छेउमा भरिया दाई थिए, बुबा हुनुहुन्थ्यो, तर उहाँ हुनुहुन्थेन। सबैजना खुसी थिए। मैले हत्तपत्त सोधे, अनि उहाँ खै त? मेरो भगवान बनेकी दिदीले जवाब दिनुभयो, घरभन्दा अलि पर आहाल छ, त्यहाँ नानीलाई बेरेको कपडा सफा गर्न जानुभएको छ। मलाई त्यति बेला मात्र थाहा भयो रूपा बहिनी, म पहिलो पटक छोरीकी आमा भएछु भनेर। यो बिउझाइ तेस्रो साँझको रहेछ। पछि थाहा भयो बुबाले गाउँ पुगेर काठमाडौँ लैजान भरिया दाई लिएर आउनुभएको रहेछ। पीडा अलिकति कम भएपछि म संसार जिते जस्तै भए। बहिनी, पहिलो पटक कुनै नारी सन्तानकी आमा बन्न पाउनु जति ठुलो कुरा अरू के हुन सक्छ? त्यो खुसीको बयान म कसरी, कुन शब्दमा अटाउँ? मेरो खुसीले आकाश छोयो उडी उडी। उहाँ पनि पहिलो पटक बुबा बनेकोमा खुसीले गदगद हुनुभयो, पीडा भुलेर मुस्काउनुभयो। बाटोमा जन्मेको भएर जन्मेकै ठाउँमा न्वारान गर्ने बुबाको निर्णय अनुसार सामान्य विधिका साथ न्वारान गरियो। म लगभग निको जस्तै भए। दिदीले भन्नुभयो, कति पीडाले जन्मियो नानी, धन्न बाँच्यौ। छोरी एकदमै सानी थिए, रुवाईको आवाज पनि उस्तै थप्नुभयो उहाँले। तपाई पुरै निलो भइसक्नु भएको थियो, हामीले आस मारेका थियौं। धन्न भगवान दायाँ रहेछन्। उहाँको यस्तो आफ्नोपनका वाक्यहरूले मेरो मन रोयो, मेरो मन रोयो। बरबराउँदै भने, मेरो दायाँ भन्नु, मेरो भगवान भन्नु तपाई हो दिदी, तपाई। दिदीको यो गुण जिन्दगीभरि बिर्सने छैन, सास रहेसम्म। त्यसै बेला बुबाले थप्नुभयो, कुनै दिन सगुन लिएर आउनेछु हजुरको घरसम्म। आशा तामाङको जिन्दगीका आयामहरु कहिल्यै नमुस्काएको जिन्दगीको दोस्रो खण्ड यति नै।